दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ र यति बेला हामी थापाथली प्रसूति गृहमा आइपुगेका छौँ र केही घन्टाको सूचना अनुसार यहाँनिर नुवाकोट घर भई हाल लैनचौरमा बसोबास गर्दै आएकी कल्पना तामाङको सुत्केरीको अपरेसन गराउने क्रममा उहाँको मृत्यु भएको खबर आएको छ र उहाँ सँगसँगै उहाँको बच्चाको पनि मृत्यु भएको खबर आएको छ। तर उहाँको परिवारको भनाइ अनुसार डाक्टरको लापरवाहीको कारणले गर्दाखेरि यो मृत्यु हुन पुगेको कुरा अगाडि आएको कारणले गर्दाखेरि वास्तवमा कुरा के हो भन्ने विषयमा आज हामी तपाईँलाई जानकारी गराउनेछौँ। सो लागौँ यहाँको पुरा जानकारी लिनतर्फ।
किन हामीलाई सबुत चाहियो नि त, होइन? डाक्टर हो कुन दबाई युज गर्यो हो अपरेसन हुनुभन्दा पहिले डाक्टरको नाम के हो, उसको जे होस् हाम्रो छोरा होइन, उसलाई कुन दबाई किन्न पठाएको हो त्यो मलाई बिल चाहियो। अनि कति नम्बर वार्डमा अपरेसन गरे हो त्यो वार्ड नम्बर पनि चाहियो मलाई। किन हामी गाउँले पाखे भयो भने त हामीले हेप्न पाउँछ? हँ? किन हामी कोही पनि होइन? एउटा गाउँले पनि मान्छे हो, सहरिया पनि मान्छे हो, यति मात्रै फरक छ कि एउटा लाउने सफा लुगा लाउने र मिठो खाने, हामी गाउँले ढेँडो खाने, त्यति मात्रै फरक होइन। म उसको सासू हो, मितिनी सासू। त्यो हामीलाई सबुत चाहियो, जसरी हुन्छ त्यो सबुत चाहियो। यो गाउँले जेसुकै भने त्यो हामीलाई हिजो युज गरेको त्यो अपरेसनमा कुन दबाई युज गरेको हो, कुन सिलिन कुन सुई, त्यो हामीलाई चाहियो। यहाँ समाजको अगाडि यहाँ हामीलाई चाहियो दसी प्रमाण, अनि त्यो डाक्टरको नाम पनि चाहियो। हामी कारबाही गर्छौँ या गर्छौँ।
हामीले चाहिँ डेलिभरी केस अस्तिको दिन बेलुका 11 बजे लिएर आएका हौँ होइन। अब यहाँ लिएर आउँदाखेरि अब डेलिभरी केस भइसकेपछि अब डक्टर मार्फत चाहिँ त्यो सबै कुराहरू गरियो। अब हिजो 8 बजे 9 बजीसम्म चाहिँ सबै राम्रै छ भन्ने कुराहरू यहाँ हामीलाई जानकारी भइरहेको थियो, हाम्रो साथीको मिसेस हो उहाँ। अनि पछि चाहिँ उहाँ हामीले 11 बजे पछाडि 12 बज्न लागेपछि चाहिँ उहाँको चाहिँ यस्तो अवस्था भयो भनेपछि डक्टरको लापरवाहीले हो कि अब हामीले चाहिँ यो कुनै कुराहरू पनि जानकारी पाइनौँ। अब हामीले न चाहिँ मृतकको चाहिँ उसलाई लास हेर्न न बच्चा देख्न पाएको छौँ। यस्तो अल्टर अल्टर कुराहरू गरेर चाहिँ डक्टरले हामीलाई भनिरहेको हिसाबमा हामी सबैजना चाहिँ के हो कसो भनेर हामी सबै जानकारी, अब पीडित त पीडित यसै पीडित भइरहेकै छ ऊ, त्यही पनि हामीले के हो कसो भनेर हिजो हामीले बेलुका हेर्दाखेरि चाहिँ कोही डक्टरहरू अथवा त्यहाँ जुन हामीले रिपोर्ट आउनेहरू चाहिँ एउटा अल्टर भइरहेछ। कस्तो भएछ भने बच्चा छिनमै छ, बच्चा छिनमै छैन, अनि बच्चा एउटा नाम अर्को नाम परेको छ भनेर चाहिँ त्यसरी अल्टर कुराहरू चाहिँ भएको हामीले एकदम यहाँ चाहिँ गरिरहेको छौँ हामीले।
जस्तो अहिले पनि अक्सिजन दिएर राखेको भन्ने कुराहरू आएको छ, के छ?
अहिले चाहिँ छैन, सबै अक्सिजन लिएको छैन, अहिले मृतक भइसकेको छ, उसको जीवित छैन भन्ने कुराहरू हामीले हिजो जानकारी पाइसकेको हो है।
हजुर। अनि बच्चा
बच्चा पनि छैन, अझै बच्चा छ तर कहाँ छ त्यो अपरेसन उसमै छ भनेर उहाँले भन्नुभएको छ होइन। अब त्यो पनि हामीले देखाएको छैनौँ, जुन हामी पीडित छौँ त्यो पीडित मान्छेले देखाएको छैनौँ हामीले बच्चाहरू पनि। अब जो मिसेस उहाँ चाहिँ बाबा भनौँ न,
अगाडिपट्टिको
हजुर।
मृतक त अब मृतक भइ नै जानुभयो, उसको अभिभावक बाबाले पनि उहाँको बच्चा चाहिँ देख्न पाउनु भएको छैन।
माथिको झोलामा।
अब मैले ल्याएको त बिरामी बेलुका ल्याएको 11 बजे आइपुग्यो। अनि ब्लड र पिसाब टेस्ट गर्यो। टेस्ट गरेपछि भर्ना गर्यो। भर्ना गरेर रातभरि अब बेडमै राख्यो। उसलाई व्यथा लागिरहेको थियो रातैभरि। अब व्यथा लाग्यो 7 बजे फेरि सलाइन पानी चढाएँ। अनि त्यसमा अब व्यथा लाग्ने औषधि राखिदियो। अनि एकछिन पछिबाट व्यथा लागिरहेको थियो। 9 बजे अब डक्टरहरू चेक गर्ने बेलामा अनि हामीले बाहिर निकाल्यो। त्यहाँबाट म भित्र गएन, मान्छे राम्रै थियो। पछि अपरेसन गर्ने बेलामा चाहिँ खोइ के भयो त्यो चाहिँ।
तपाईँले जस्तो मृत्यु भएको खबर चाहिँ कतिखेर पाउनुभयो?
म बाहिर गएको थियो, मैले लगभग 4 बज्न लाग्थ्यो। अनि त्यसबाट चाहिँ म आएँ।
अनि बच्चाहरूको केही खबरहरू, बच्चा पनि जन्मियो होइन, हरायो त्यसपछि भन्ने नि कुरो आएको छ, त्यसको बारेमा चाहिँ के थाहा पाउनुभयो त हजुरले?
बच्चा जन्मिनु चाहिँ मरेकै जन्म्यो अरे बच्चा चाहिँ।
हजुर।
आमा पनि अब खासै ऊ नभएर रहेछ क्यारे। अनि मरेको जन्म्यो भनेर उनीहरूले अहिले चाहिँ त्यही भनिरहेछ।
पहिला के भन्नु?
पहिला चाहिँ अब जिउँदैछ भनेर राखेको रहेछ, मरिसकेको बच्चालाई जिउँदैछ भनेर। अनि पछि सोधपुछ गर्दाखेरि
बच्चा देखाएको छ या छैन तपाईँहरूले?
बच्चा देखाएको त मरेको बच्चा देखाएको छैन, जिउँदो बच्चा अर्काको बच्चा यही हो भनेर देखाइदिएछ। अब त्यही बच्चा अब डिएनए टेस्ट गर्ने भनेर कुरा गर्नुभएको छ। ऊ डक्टरहरूले भन्नुभयो नि फेरि पछि पछि पहिला चाहिँ तपाईँहरूको यो हो भनेर देखाइदिनु भयो, अनि पछि चाहिँ अनि त्यो नम्बर हेरेर के अरे अर्काको रहेछ यो बच्चा, तपाईँहरूको होइन, तपाईँहरूको मरिसकेछ भनेर भन्नुभएको छ।
अनि
त्यो कुरा सोधेको अब उहाँहरूलाई खोइ के हो त्यो।
सरले भन्नुभयो के त अब आमाको अब हामीले त्यहाँ अहिले यो कुराहरू प्रशासनमा राख्दाखेरि के भन्नुभयो भने के अरे सबैजना के अरे कुरुवाहरू चाहिँ आमापट्टि जानुभयो, अनि हामीले चाहिँ के अरे पेपरमा मात्रै लेखेर राख्यौँ, त्यो भन्ने कुरा नै कोही यता के अरे भिजिटर हुनुहुन्न थियो, अनि हामीले पेपरमा मात्रै लेखेर राख्यौँ भनेर भन्नुभयो।
अनि अब बच्चाको मृत्यु नै मरेकै बच्चा जन्मेको भए पनि बच्चाको लास त हुन्थ्यो होला नि त, त्यो हजुरहरूलाई देखाउनु पर्ने होइन?
त्यो त देखाउनु पर्ने, अब त्यो देखाउनु भएन।
त्यस्तो केही देखाएन क्या। त्यो बच्चा जन्मिसकेपछि अरू हस्पिटलमा त बच्चा जन्मिँदा यो फलानाको यस्तो जन्मियो भनेर देखाउँथ्यो। यहाँ चाहिँ के रहेछ भने जन्मिने बित्तिकै मरेको भने नि केही थाहा छैन हामीलाई, केही पनि थाहा छैन। एकैचोटि हामी त्यो उ गरेर माथि जाँदाखेरि के अरे यहाँ हामी त्यो ब्लडको लागि जम्मा गर्न पैसा बुझाउन गयो, पैसा बुझाएर गएर माथि गएर ब्लड हामीले पैसा दिएर आयो ब्लडको लागि भनेर पैसा दिएर गएर तल आउँदाखेरि मान्छे माथि लैसक्यो भनेर माथि लैसक्यो, भेन्टिलेटरमा राखायो भनेर त्यस्तो मात्रै खबर आयो, हामीलाई केही थाहा छैन। त्यस्तो अल्ट्रासाउन्ड गरे केही पनि थाहा छैन हामीलाई त्यस्तो।
अनि तपाईँहरूको अबको माग चाहिँ के हो?
अब के हुनु पऱ्यो, हामीले अन्याय पाउनु पऱ्यो। हाम्रो मान्छे मरेपछि कि उनीहरू पनि मान्छे मर्नु पऱ्यो, उनीहरूको पनि मान्छे मर्नु पऱ्यो।
न्याय
हाम्रो मान्छे मार्न सक्ने उनीहरू चाहिँ मान्छे मार्न सक्दैन। अब आज मेरो दिदी मऱ्यो, भोलि अरू मर्ला, अरूलाई पनि थाहा हुनु पऱ्यो नि त सबै। यस्तो चाहिँ यो चाहिँ सबै मेरो लागि मात्रै होइन, सबैको लागि हो कि यो चाहिँ।
यो कुरा चाहिँ अब सबैले अब आज हामीलाई यस्तो आपत परेछ, भोलि अरूलाई नपरोस्। अब उहाँहरूले पनि के अरे उहाँहरूको पनि के के कति त्रुटि छ त्यो के अरे उनीहरूले सपराउनु पर्यो। अब आज त हाम्रो मान्छे त छैन, अब हामीले हाम्रो मान्छे गुमाइसक्यो। अब आउने के अरे प्यासेन्जरहरूलाई, अब आउने प्यासेन्जर अथवा मान्छेहरूलाई त्यस्तो नहोस् हामीलाई चाहिँ।
जस्तो यो अपरेसनको अगाडिसम्म केही भएको थिएन भन्नुभयो होइन, यो के डाक्टरको लापरवाहीको कारण भयो भन्न खोज्नुभयो या के हो?
हजुर
त्यही त होला नि त। अब अरू अरू हस्पिटलमा यो अपरेसन गर्नलाई हरेक चिज चाहिन्छ भने सामानदेखि लिएर सबै हामीलाई बिल बुझाइदियो, यो पैसा नदिएसम्म हामीले अपरेसन गर्न मिल्दैन भन्छ, त्यस्तो गर्छ अरू अरू हस्पिटलमा। यहाँ चाहिँ त्यस्तो हामीलाई केही पनि भनेको छैन, सिधै अपरेसन गर्न लग्यो भने अपरेसन गर्न लगेपछि 81 माथि लग्यो भने मात्रै खबर आयो क्या हामीलाई। हामीले त्यस्तो तपाईँको बिरामी यसो भयो भने नि छैन, यिनीहरूले केही पनि हामीलाई खबर पनि गरेको छैन, त्यत्तिकै सिधै उनीहरूको आफ्नो खुसी गरेर त्यत्तिकै लग्यो मारेको हो। यो त केही पनि होइन, यिनीहरूले मारेको सिधै मार्यो।
तपाईँहरूको घर चाहिँ कहाँ हो?
हाम्रो घर नुवाकोट हो।
कहिले ल्याउनु भएको थियो यहाँ?
अस्ति राति 9 बजे।
31 गते राति 11 बजे यहाँ ल्याइपुर्याएको हो।
बिमारीको नाम चाहिँ के थियो?
कल्पना तामाङ।
कल्पना तामाङ।
कतिजना हो बिमारी?
एकजना।
उहाँको पहिलो नानी,
होइन, थर्ड।
होइन, यो थर्ड हो।
तेस्रो नानी हो।
यो थर्ड हो।
नानी पनि गएको हो?
दुइटै गएको भनेछ। अब हामीले त अगाडि सोद्धाखेरि अब उनीहरूले बच्चा यस्तो छ भने हामीले केही पनि खबर गरेन। हामीले खोजी नीति गर्दाखेरि तपाईँहरूको बच्चा छ भनेर माथि एनआइसियुमा राखेछ भने भन्यो। अनि हामी बुझ्न जाँदाखेरि के रहेछ भने बुझ्न जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ के भनेछ भने तपाईँहरूलाई भेट्न मिल्दैन, तपाईँहरूले देखाउन मिल्दैन, जुन बच्चाको बाउ हो उसले मेरो बच्चा चाहिँदैन, म हेर्न सक्दिनँ भने मात्रै तपाईँहरूले पाउँछ भनेर हामीले केही पनि हेर्न दिएन। अनि त्यही हेर्न जानले हाम्रो केही अब केही आइडेन्टिटी कार्ड चाहिँ कि जे भए पनि चाहिन्छ भने त्यति भन्यो। हामी त्यसपछि अनि पछि हामी तल आउँदाखेरि बच्चा नै मरेको हो भनेर भन्छ।
तपाईँहरू यो खबर पाएर नुवाकोटबाट आउनुभयो, यतै हुनु?
हामी यतै थियो, हामी यतै थियो।
हामी यतै थियौँ।
उताबाट आउनु भएको कोही छ कि छैन?
उताबाट आएको एउटा बुवा अङ्कल हुनुहुन्छ, अरू सबै यतैबाट हो।
एकजना आउनु भएको छ?
के थाहा छ भन्ने अब दिदीलाई हिजो अब जस्तै अब पहिला बच्चा पायो भनेर देखाएछ दाइलाई होइन।
हिजो बारेमा चाहिँ जुन घटना घट्यो नि हिजोदेखि
एकछिनपछि दुईवटा कमला तामाङ दुईवटा छ अरे के, दुईवटा भएर अर्कोको बच्चा अरे।
सुरुमा देखाइसकेको थियो,
अनि दाइको चाहिँ अपरेसन गर्नु पऱ्यो भनेर तल दाइलाई रगत लिन पठाएर रहेछ। अनि 2 मिनटमै माथि रगत लिएर जाँदा तपाईँको बच्चा र बुढी मरिसक्यो भन्दैछ कि। अनि बच्चा हिजो अब बुढी पनि देखाउन खोजेको थिएन, बच्चा पनि देखाउन खोजेको थिएन। अब जबरजस्ती हामीले पछि इन्सपेक्टरसँग कुरा गरेर हेऱ्यो होइन, त्यति हो।
सुरुमा
अब दाइ चाहिँ बच्चा जन्माएको देखाएको थियो, अर्कैको बच्चा परेछ होइन।
बच्चा जन्माए चाहिँ देखाएको थियो सुरुमा।
अब बच्चा पनि यहीँ छ होइन, डिएनए र पोस्टमार्टम गरेपछि मात्रै थाहा हुन्छ कि।
बच्चा नि साटियो।
साट्या चाहिँ होइन, अब साट्या त के भन्ने, उनीहरूले अर्कै देखाइदियो, उनीहरूको मिस्टेक बोलीमा भनौँ न, भन्नमा मिस्टेक।
भनेपछि जो बच्चा जन्मिनु पर्ने हो चाहिँ भन्नाले अर्को बच्चा पऱ्यो भनेपछि
अर्का बच्चा परेछ, अर्कोको बच्चा परेछ, आफ्नो बच्चा चाहिँ दाइको अब उता भित्र बक्समा, आइस बक्समा राख्यो होला होइन। अनि दिदीलाई चाहिँ माथि आइसियुमा राखेको छ अरे क्या। दिदीको नि
त्यस तपाईँहरूले बच्चा देखाउँदा पनि अर्काको बच्चा देखाउनु भयो।
पहिला चाहिँ अर्काकै देखायो, अहिले चाहिँ अब मेन कुरा अब डिएनए र उ त्यो गएपछि मात्रै थाहा हुन्छ, नत्र थाहा हुँदैन।
तपाईँको परिचय पनि अलिकति खुलाइदिनुहोस् न। तपाईँ चाहिँ को पर्नुभयो?
म अब त्यहीँ दाइको टोलकै भाइ हुँ।
जुन बित्नु भएको छ उहाँकै टोलको? ए, तपाईँलाई चाहिँ के लाग्छ, यो डक्टरको लापरवाही जस्तो लाग्छ कि हाम्रै बिरामी त्यस्तो हुनुहुन्थ्यो कि जस्तो?
अब हुन त लापरवाही जस्तै नै लाग्छ होइन। अब मेन कुरा लापरवाही सिधै भन्न नि मिल्दैन होइन, देखाएको छैन हामीले आँखाले। अब मेन कुरा अब रिपोर्ट आएपछि थाहा हुन्छ, पोस्टमार्टम र त्यो प्रोसेसमा।
ए, भनेपछि प्रोसेसमा हुनुहुन्छ तपाईँहरू। डक्टरसँग कुरा भयो तपाईँहरूको?
माथि अझै मिटिङ हुँदैछ।
ए, मिटिङमै हुनुहुन्छ त्यसो भए।
अब चाहिँ के कुरा निश्चय के भयो भने चाहिँ अन्तिममा पीडित पक्षले अब हाम्रो लास बुझ्ने, डिएनए पनि नगर्ने, पोस्टमार्टम पनि नगर्ने, हाम्रो लास चाहिँ यहाँबाट गाउँ गाउँ लाने, त्यो गाउँसम्म लाने जुन चार्ज छ त्यो चाहिँ हस्पिटलले बिहोर्ने या व्यक्तिगत रूपमा या संस्थागत रूपमा बिहोर्ने कुरा भइसकेपछि अनि यो समस्या अहिले हल भयो। कुरा त्यही नै भयो, सहमति त्यसरी भयो।
सहमति त्यसरी
हजुर, अनि बिरामीको तपाईँको?
बिरामीको म त्यसको बिरामी पर्ने त फेरि आफ्नै आमाको कोखबाट जन्मेको
हजुर, अनि जुन बिरामीको श्रीमान अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ?
श्रीमान अहिले यहाँ सँगसँगै हामी श्रीमानको अवस्था ठिकै छ, तर उहाँलाई दुःख लागिरहेको छ। उहाँको जुन अवस्था छ अलिकति उहाँलाई दुःखको कारणले उहाँको जुन के गर्ने म के नगर्ने भन्नेमा उहाँ दोधारमा हुनुहुन्छ। तैपनि अहिले आएर उहाँले के भन्नुभयो भने भाइलाई गाउँमा हुने भाइलाई सोध्नुभयो, यहाँको भाइहरूलाई सोध्नुभयो, सल्लाह हामीले धेरै पटक हिजोदेखि हामी अहिलेसम्म सल्लाह गऱ्यौँ। त्यो सल्लाह गर्ने क्रममा उहाँले हुन्छ नि त अब त्यसो भए भाइले माथि हो भने यी सबै हामी बुझ्यौँ भने बुझ्यौँ। अब यो कुरामा अब यस्तो कुराहरू चाहिँ नदोहोरोस्। यहाँ र उपसभामुख हाम्रो 3 नम्बर प्रदेशको उपसभामुख राधिका जुन माननीय राधिका तामाङले पनि भन्नुभयो कि अब उहाँले पनि सहजकर्ताको भूमिका निर्वाह गर्नुभयो र उहाँले सजेसन दिनुभयो कि बच्चा दुईवटा कल्पना तामाङ भनेको हामीलाई समस्या पैदा भएको चाहिँ बच्चा कुन हो, बच्चा चाहिँ 3 बजेसम्म चाहिँ हामीलाई बच्चा माथि छ भनेर देखाउनु भएको थियो यहाँ। तर बच्चा चाहिँ के छ भने कल्पना तामाङ दुईवटा भएकोले आइपी नम्बरबाट पनि जो कल्पना तामाङ डेथ भएको छ, डेथ भएको कल्पना तामाङको बच्चा पनि चाहिँ डेथ भएको भन्ने उहाँहरूले भनिसकेपछि अब हामी त्यो कुरामा कन्भिन्स भयौँ। कन्भिन्स भइसकेपछि र फेरि उहाँहरूलाई पनि राखेर पटक पटक बाउ आमा भाइ बाउ अनि उहाँको पीडितको श्रीमान र पीडितको बुबा र भाइहरूलाई पनि हामीले सल्लाह गऱ्यौँ। सल्लाह गर्दा यही हो भने हामी यसरी गरौँ, अब यो बच्चाहरूलाई यो जुन डेथ बडी छ त्यसलाई चाहिँ लगेर गाउँमा लैजाउँ भन्ने सहमति। र त्यसको सँगसँगै अब यो डाक्टर साहबले हाम्रो के गौतम हुनुहुँदो रहेछ होइन, यहाँको निर्देशक जागेश्वर गौतम निर्देशक, उहाँले चाहिँ अब यस्तो यो जुन छ नि सूचना दिने प्रविधिमा सूचना दिने प्रक्रियामा हाम्रो अलिकति मिस्टेक भएर रहेछ, अलिकति त्यो हुन पुगेको रहेछ, त्यो चाहिँ अब हामी दोहोऱ्याउनौँ, अब हामी यसलाई सुधार्ने काममा जान्छौँ। तर मृत्यु चाहिँ मिस्टेकली भए होइन, सूचना मात्रै हाम्रो त्यो अरूलाई भन्ने प्यासेन्टको चाहिँ मान्छेलाई भन्ने कुरा चाहिँ मिस्टेक भएको हो, उहाँले स्वीकार्नु, अब सुधार दिन्न भन्ने कुरा भयो।